नमस्ते साथीहरू, यस रोक्सिया टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज रोक्सिया टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2078 पुस महिनाको 28 गते बुधबार गोरखापत्रको ज्ञानसागर पृष्ठमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत सामग्री आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। अब प्रश्नतिर लागौँ। त्यसैगरी प्रश्न नम्बर 1, विश्व स्वास्थ्य सङ्गठनद्वारा दक्षिण अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टको नाम के नामाकरण गरिएको छ? ओमिक्रोन। डब्लुएचओले सन् 2021 नोभेम्बर 26 मा सो भाइरसलाई ओमिक्रोन नामाकरण गरेको। डब्लुएचओले बेलायतमा भेटिएको भेरिएन्ट अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्ट गामा, दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्ट यसअघिलाई बिटा, भारतमा भेटिएको भेरिएन्टलाई B.1.617.2 लाई डेल्टा एवं भारतमै अर्को भेरिएन्टलाई B.1.617.1 लाई कप्पा नामाकरण गरेको। जुन देशमा भेरिएन्टको पहिचान भयो त्यही देशको आधारमा कोभिड-19 को भेरिएन्ट नामाकरण हुन थालेपछि विवाद बढे पश्चात सो विवादलाई दृष्टिगत गरी विश्व स्वास्थ्य सङ्गठनले सन् 2021 मे 31 देखि ग्रिक अल्फाबेटका आधारमा अर्थात् नयाँ तरिकाले नामाकरण गर्न थालेको। प्रश्न नम्बर 2, विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ? कुस्मा पर्वत। सुपरम्यान शैलीमा निर्मित सो जिप लाइन विक्रम सम्वत 2078 पुस 24 गते सञ्चालनमा आएको। काली गण्डकी नदीको सतहदेखि झन्डै 250 मिटरको उचाइमा सुरु हुने सो जिपलाइनको सुरुवाती गति प्रति घण्टा 130 किमी गतिमा चलेर गन्तव्य नजिकिँदै जाँदा बिस्तारै घट्दै जान्छ। 1480 मिटरको दूरी पार गरिसक्दा कम्पनी हार्नेस प्रणालीले नै निर्माण गरेर एडभेन्चर रिसोर्टमा पुगेर जिप लाइन ल्यान्डिङ हुन्छ। सुपरम्यान शैलीमा विश्वको सबैभन्दा लामो जिप लाइन दुबईमा रहेको छ। प्रश्न नम्बर 3, काठमाडौँमा आयोजित HR Meet Nepal Award for Corporate Excellence 2021 मा उत्कृष्ट महिला अवार्ड कसलाई प्रदान गरियो? Anupama Khunjeli, CEO Mega Bank Limited. प्रश्न number 4, Mrs Grand International Nepal बन्न सफल युवती को हुन्? उर्मिला उप्रेती सिलवाल भैरवा। रिबन इन्टरटेनमेन्टद्वारा आयोजित सो प्रतियोगिताको उपाधि विजेता उर्मिलाले विवाहित महिलाबीच म्यानमारको मान्डेलामा हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस ग्रान्ड इन्टरनेसनल 2022 मा नेपालको तर्फबाट सहभागी हुने। प्रश्न नम्बर 5, सन् 2021 नोभेम्बरमा लन्डनमा आयोजित the remembrance Sunday समारोह केसँग सम्बन्धित छ? प्रथम विश्वयुद्ध। प्रथम विश्वयुद्ध समाप्त भएको 103 वर्ष पुगेको अवसरमा सो समारोह आयोजना गरिएको। प्रश्न नम्बर 6, प्रसिद्ध वैज्ञानिक थोमस अल्भा एडिसनको जन्म कहिले भएको हो? सन् 1947 फेब्रुअरी 11। उनको जन्म अमेरिकाको ओहायो राज्यमा भएको। ग्रामोफोन, विद्युत बल्ब, चलचित्र क्यामेरा, प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक थोमस अल्भा एडिसन हुन्। टेलिफोनबाट सर्वप्रथम हेलो शब्दको प्रयोग गर्ने वैज्ञानिक एडिसन हुन्। हालसम्म सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिकका रूपमा एडिसनलाई चिनिन्छ। थोमस अल्भा एडिसनको सन् 1931 अक्टोबर 18 मा भएको थियो मृत्यु। त्यसैगरी प्रश्न नम्बर 7, संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कति छन्? 6वटा। युएनओले अफिसियल रूपमा मान्यता प्राप्त गरेका भाषाहरू 6वटा छन् साथीहरू, अङ्ग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी। भने युएनओले अफिसियल रूपमा मान्यता प्राप्त गरेको पछिल्लो भाषा चाहिँ अरबी हो। युएनओको कार्यालय सञ्चालनमा प्रयोग हुने भाषा चाहिँ अङ्ग्रेजी र फ्रेन्च हुन्। प्रश्न नम्बर 8, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार स्थानीय तहमा विद्युतीय शासन अवस्थाको लेखाजोखा मूल्याङ्कनमा पहिलो बन्न सफल स्थानीय तह कुन हो? चौरजहारी नगरपालिका। त्यसैगरी दोस्रोमा वालिङ नगरपालिका स्याङ्जा, किर्तिपुर नगरपालिका काठमाडौँ, खैरहनी नगरपालिका चितवन, धनगढी उपमहानगरपालिका, ज्वालामुखी गाउँपालिका धादिङ, कन्काई नगरपालिका झापा, गौर नगरपालिका रौतहट, पोखरा महानगरपालिका कास्की रहेका छन् साथीहरू। यिनीहरू चाहिँ क्रमशः। त्यसै गरी 9मा सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिौँ शिखर सम्मेलनले गरेको हो? दोस्रो। अङ्ग्रेजी अल्फाबेटका आधारमा प्रत्येक राष्ट्रका महासचिव नियुक्त गर्ने निर्णय दोस्रो सम्मेलनमा गरिएको हो। दोस्रो सम्मेलन सन् 1986 नोभेम्बर 17-18 भारतको बेङ्गलोरमा भएको थियो साथीहरू। प्रश्न नम्बर 10, विभिन्न उत्पादकले आफ्नो सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? Quick response code. प्रश्न नम्बर 11, गैर आवासीय नेपाली सङ्घको स्थापना कहिले भएको हो? सन् 2003 अक्टोबर 11। प्रश्न नम्बर 12, लास्ट इन ट्रान्जिसन्नु नामक कृतिका लेखक को हुन्? कुलचन्द्र गौतम। प्रश्न नम्बर 13, भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो भने राणाकालीन समयमा नेपाललाई कति भागमा विभाजन गरिएको थियो? 35 जिल्लामा। राणाकालीन समयमा नेपाललाई 35मा, तराईमा 12, पहाडमा 23 जिल्लामा कायम गरिएको थियो साथीहरू। यो चाहिँ वीर शमशेरको पालामा गरिएको थियो। प्रश्न नम्बर 14, किरोबो भनेको के हो? अन्तरिक्षमाबाट बोलेर सूचना दिने पहिलो रोबोट। प्रश्न नम्बर 15, पुतली घर नामक कृतिका सर्जक को हुन्? पुष्पा बस्नेत। प्रश्न नम्बर 16, बेलायतको ग्रिनविच कति डिग्री देशान्तरमा पर्छ? 0 डिग्री देशान्तर। बेलायत स्थित ग्रिनविच 0 डिग्री देशान्तरलाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको छ। ग्रिनविच मिन टाइम भन्दा नेपालको समय 5 घण्टा 45 मिनट चलाख रहेको छ। प्रश्न नम्बर 17, मानिसको शरीरमा इन्सुलिन हार्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो? प्याङ्क्रियाज। प्रश्न नम्बर 18, 2078 पुसमा काठमाडौँमा सम्पन्न नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनले अध्यक्षमा कसलाई चयन गरेको हो? पुष्पकमल दाहाल प्रचण्ड। प्रश्न नम्बर 19, बदुरी यात्रा भन्नाले के बुझिन्छ? परम्परागत रूपमा भेडा च्याङ्रा मार्फत नुन चामलका साथै अन्य आवश्यक सामग्रीहरू ढुवानी गराउने चलन। प्रश्न नम्बर 20, सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाका स्रोत हुन्? नवीकरणीय। प्रश्न नम्बर 21, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारको ऊर्जाका स्रोत हुन्? अनवीकरणीय। प्रश्न नम्बर 22, नेपालको इतिहासमा पिस्कर काण्डका रूपमा चिनिने पिस्कर घटना कहिले भएको थियो? विक्रम सम्वत 2040 माघ 1 गते। विक्रम सम्वत 2040को माघे सङ्क्रान्तिका दिन सिन्धुपाल्चोक जिल्ला स्थित पिस्कर गाउँको महादेव स्थानमा माघे सङ्क्रान्ति मेलाको अवसरमा रातको समयमा प्रहरीले घेरा हाली अन्धाधुन्दा गोली चलाउँदा इजी थामी, वीरबहादुर थामीको घटनास्थलमा निधन भएका साथै सयौँ घाइते र गिरफ्तार भएका यसै घटनालाई पिस्कर काण्डका रूपमा चिनिन्छ। आजको लागि अन्तिम प्रश्न, विश्वको कुन सहरलाई साइकलको अधिराज्य अथवा किङडम अफ साइकल भनी चिनिन्छ? बेइजिङ, चीन। साइकल प्रयोगले वातावरण प्रदूषणलाई न्यूनीकरण गर्ने साथै साइकल चलाउँदा हुने शारीरिक व्यायामले मानव स्वास्थ्यलाई तन्दुरुस्त राख्ने। 6वटा चक्रपथ रहेको बेइजिङमा साइकलको लागि छुट्टै लेन छ। यसका प्रस्तुतकर्ता टङ्क केसीलाई धेरै धेरै धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।